हेलो साथीहरू, welcome my mini vlog. म चाहिँ आज भ्लग बनाउँदै हो। आज चाहिँ हाम्रो गाउँ यति दामी देखेको छ भन्दा नि बिहानै पानी परेको थियो कि, अनि पानी पऱ्यो भने त्यसै पनि त मौसम क्लियर अनि दामी देखिन्छ, त्यही पनि झन् बिहानैदेखि पानी पऱ्यो, त्यसै पनि दामी देखिरहेको छ। माथिको डाँडाहरूले अनि कुहिरो लागेको छ नि त, क्लियर छ कि, तर पनि यति क्लियर मौसम छ भन्दा नि यस्तो मौसममा त। अनि हाम्रो गाउँमा चाहिँ मकैहरू पनि सानो सानो भइसकेको छ। अनि यस्तो पानी पर्दा चाहिँ यस्तो लोकल भाले काटेर खाना एकदम मजा हुन्थ्यो, तर के गर्नु, आफ्नो होइन अर्काको हो, अर्काको काट्यो भने त मारिहाल्छन्, त्यही भएर काट्न चाहिँ भएन। अनि हाम्रो गाउँमा गहुँ काटिसकेर पनि मकै लगाइसकेको, मकै चाहिँ यत्रो यत्रो भएको छ, तर पनि झारले सब ढाकिसकेको छ। यसलाई अब जोत्ने बेला भएको छ नि त, मकैलाई जोत्ने बेला भएको छ। एउटा गरा चाहिँ जोतिसकेको हो, अब बाँकी जोत्नै छ बाँकी। त्यही झारले पुरै मकैहरू सबै उ भइसक्यो। अनि यति दामी छ। अनि पारीको जङ्गलहरू फेरि यति क्लियर देखिन्छ नि रुखहरू, आमामामा यति राम्रो त कहिले देखेकै थिएन होला तपाईँहरूले। अनि सहरमा बस्नुभन्दा गाउँमा बसेको फाइदा नै अनि आनन्द नै बेग्लै हुन्छ क्या। गाउँमा बस्यो भने त, अरे सहरमा बस्यो भने त कोठामा बस्ने, सुत्ने, खाने, घुम्ने मात्रै हो नि त। गाउँमा त यति क्लियर क्लियर मौसमहरू, गाउँहरू हुन्छ हेर्नलाई, घुम्नलाई। अनि पारी देखेको चाहिँ हाम्रो छिमेकी गाउँ हो। अनि हाम्रो गाउँमा फेरि त्यति धेरै घरहरू छैन कि, दुई चारवटा घर मात्रै छ नि त, दुई चारवटा घर छ। अनि खोला, त्यहाँ खोलापालतिर पनि त्यति साह्रै ठुलो गाउँ चाहिँ छैन, सानो सानो छ। यहाँ चाहिँ मकै अरे चल्लाहरू चरिरहेको छ। कहाँ मेरो टमाटर थियो कि, यो चाहिँ मेरो टमाटरको झ्याङ हो, तर पनि यो टमाटर फेरि सब जङ्गलले ढाकिसकेको छ क्या। यति क्लियर, यति सफा मौसम गरेछ भन्दाखेरि आज